नेकपा एमाले प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सी छोड्न दिएको अल्टिमेटमलाई प्रचण्डले बेवास्ता गर्दै 30 दिनसम्म सरकार लम्ब्याउन छाँटकाट देखेपछि एमाले सरकारबाट बाहिरिएको छ भने समर्थन समेत फिर्ता लिएको छ। बर्तौलाले बताएका छन्, हामीले प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आजसम्मको समय दिएका थियौँ, तर हाम्रो आह्वान अनुरूप उहाँबाट त्यो भएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व र नेपाली कांग्रेसको समर्थन एवं सहभागितामा अब नयाँ राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि एमालेका तर्फबाट सहभागी मन्त्रीहरू समेत फिर्ता भएको उनले जानकारी दिएका छन्। मंगलबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकले प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न 24 घण्टाको समय दिएको थियो। प्रधानमन्त्रीको सम्मानजनक बहिर्गमनका लागि यो समय दिएको, तर उनले त्यसको सम्मान नगरेको एमाले आरोप लगाउँदै यसरी सरकारबाट बाहिरिएको छ भने मन्त्रीहरू समेत फिर्ता भएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री हुन नदिन नयाँ रणनीति सुरु गरेका छन्। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको छिद्रबाट भए पनि प्रधानमन्त्री बनाउने, बरु आफूले त्यसमा समर्थन गर्ने नयाँ रणनीति लिएपछि एमाले पंक्ति तरङ्गित भएको हो। यो सँगै सरकारलाई दिएको समर्थन र मन्त्रीहरू समेत फिर्ता भएका हुन्। कांग्रेससँगको गठबन्धन भत्काउन लगाएर आफूसँग गठबन्धन गरेको 4 महिनामै कांग्रेससँग गठबन्धन फेरि बनाउन पुगेका एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्ने दाउमा प्रचण्ड यसरी लागेपछि ओली र एमाले पंक्ति सशङ्कित बनेको हो। प्रचण्डको नयाँ रणनीति अनुरूप कांग्रेसलाई पुनः फकाएर आफू पनि समर्थन गर्दै देउवालाई पुनः प्रधानमन्त्री बनाउने नयाँ रणनीतिमा माओवादी लागेको हो। त्यसका लागि प्रचण्डले विभिन्न शक्तिहरू समेत प्रयोग गर्ने आकलन गरिएको छ। प्रचण्डलाई अझै पनि संविधानको धारा 76 को उपधारा 3 को आश रहेको राजनीतिक जानकारहरूले दावी गरेका छन्। प्रचण्ड नेतृत्वको सरकार धारा 76 को उपधारा 2 अनुसार बनेकाले आफूले राजीनामा दिएपछि स्वत धारा 76 को उपधारा 3 अनुसार सरकार गठन हुने दावी प्रचण्डको रहेको छ। यो उपधारा अनुसार संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था रहेको छ, जुन कांग्रेस र एमाले बीच भएको सहमतिको प्रतिकूल हुनेछ, किनकि संसदमा सबैभन्दा ठूलो दल कांग्रेस हो र त्यो संसदीय दलका नेता शेरबहादुर देउवा रहेका छन्। यसरी संविधानको छिद्रसँग राम्रैसँग खेल्न जानेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देउवालाई प्रधानमन्त्री बनाउने रणनीति लिएपछि राजनैतिक वृत्तमा अर्कै किसिमको तरङ्ग समेत फैलिएको छ। कांग्रेस र एमाले बीच नयाँ समीकरण बनाउनु भएको सहमति संसदमा अहिलेसम्म प्रवेश गरिसकेको छैन। संसद बाहिर भएको सहमतिको आधारमा प्रचण्डले कुनै पनि हालतमा राजीनामा नदिने माओवादीले जिकिर गरिसकेको छ। संसदले हो सरकार बनाउने वा भत्काउने, जुन संसदबाट सरकार गठन भएको हो त्यही संसदबाट सरकार ढल्नुपर्ने हुन्छ। कुन होटलमा के भयो, कुन व्यापारीको घरमा कसले छलफल गरेर यो नयाँ सत्ता समीकरणको योजना बनायो, त्योसँग संसदले कुनै पनि मतलब राख्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको जिकिर रहेको छ। एमाले कांग्रेसको नयाँ गठबन्धन अनुरूप प्रचण्डले संसदमा विश्वासको मत नपाउने निश्चित देखिएको छ। प्रचण्डले विश्वासको मत नपाए संसदमा ठूलो दलको हिसाबले कांग्रेस संसदीय दलका नेता देउवा प्रधानमन्त्री बन्ने माओवादीको बुझाइ र तर्क रहेको छ। देउवालाई प्रधानमन्त्री बनाउन सकिएमा त्यही सरकारमा आफू जानु परे पनि ठिक र एमाले कांग्रेस गठबन्धनमा देउवा प्रधानमन्त्री बने पनि ठिक भन्ने रणनीतिमा प्रचण्ड उत्रिएपछि केपी ओली तनावमा परेका छन्। अस्थिरता खोजिरहने बाह्य शक्तिलाई पनि यस्तो समयमा प्रयोग गर्न सकेमा आफू अनुकूल हुन्छ कि भन्ने झिनो आश पनि प्रधानमन्त्रीलाई हुने कुरा नकार्न नसकिने एमालेकै नेताहरूले समेत बताउन थालेका छन्। यता नेकपा एमाले र नेपाली कांग्रेस दुवै दलले पार्टीको बैठक मार्फत नै प्रधानमन्त्री पुष्पकमल दाहाललाई मार्ग प्रशस्तका लागि आग्रह गरेका छन्। तर प्रधानमन्त्री दाहालले भने आफूले संविधान अनुसार विश्वासको मत फेस गर्ने अडान लिएका छन्। एमाले मंगलबार साँझ नै सचिवालय बैठक राखेर राजीनामा दिन आग्रह गरेको थियो भने कांग्रेसले आज बिहानै केन्द्रीय कार्य सम्पादन समितिको बैठक मार्फत यस्तो आग्रह गरेको हो। तर प्रधानमन्त्री दाहालले भने पहिला एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै राजीनामाको बारेमा सोच्न सकिने धारणा राखेका थिए। माओवादी केन्द्रले प्रधानमन्त्री दाहालले राजीनामा नदिने बरु संसदमा विश्वासको मत लिने निर्णय गरेको सर्वत्र बताइरहेका छन्। एमाले नेताहरूले प्रधानमन्त्रीले अटेर गरेर राजीनामा नदिए कडा एक्सनमा उत्रिने समेत जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले अब बन्ने सरकार संविधानको धारा 76 को 3 अनुसार बनोस् भन्ने चाहना राखेको एमाले राम्रैसँग बुझिसकेको छ। संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बनेका दाहालले अब धारा 76 को 3 अनुसार सरकार गठनको प्रक्रिया थालेर एक महिनासम्म सरकार लम्ब्याएर अरू धेरै चलखेलहरू गर्न सक्ने समेत एमालेको बुझाइरहेको छ। प्रधानमन्त्री दाहाल जसरी पनि एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न नदिनका लागि यति बेला लागि परेका छन्। बरु उनले देउवालाई सत्ताको चाबी नै सुम्पन तयार रहेको जानकारहरूले बताएका छन्। मध्यराति संविधान नै संशोधन गर्ने गरी एमाले कांग्रेसको सत्ता सहकार्यको निर्णय भइसकेपछि माओवादी संविधानको विषयलाई लिएर समेत हच्किएको छ। संविधानमा व्यापक संशोधन हुन सक्ने र आफूहरूले जनयुद्धको बलमा ल्याएका केही कुराहरूलाई उलटफेर हुन सक्ने भन्दै माओवादी यसरी अतालिएको हो। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको गठबन्धन पश्चगामी भएको बताएका छन्। बुधबार काठमाडौँको एक कार्यक्रममा बोल्दै गुरुङले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउन संविधान संशोधनको कुरा आएको समेत जिकिर गरेका छन्। गुरुङले बताए, संविधानको जग बृहत शान्ति सम्झौता हो। बृहत शान्ति सम्झौताको जग जनयुद्ध र जनआन्दोलन हो। मध्यरातमा षड्यन्त्रपूर्वक ढङ्गबाट संविधानको संशोधनको सहमति गरेर उपलब्धिलाई नै उल्टाउँदै 2047 सालको संविधान फर्काउन लागेको त होइन भन्ने गम्भीर प्रश्न पनि उठेको उनले जिकिर गरेका छन्। यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेलाई ठाडो चुनौती समेत दिएका छन्। केही फाइलहरू खोलेकै कारणले रातारात सत्ता समीकरण फेरबदलमा एमाले र कांग्रेस लागेको गृहमन्त्री रवि लामिछानेले चर्को दावी गरेपछि उनले आज भोलिमै आफूले चाहे जति फाइल खोलेर देखाउन र कारबाही अगाडि बढाउन गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका हुन्।
कुनै पनि विषय आउँदै गर्दा भ्रष्टाचारको फाइलहरू चाहिँ बन्द गर्ने भनेर आउँदैन, होइन।
उठ्छ नि।
अब साथीहरूलाई त के लाग्यो होला भने भ्रष्टाचारको हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। अहिले पनि हुनुहुन्छ त गृहमन्त्री, आज साँझसम्म गृहमन्त्री होला, प्रधानमन्त्री राजीनामा नदिनु भएमा, एक महिना होला। सबै फाइलहरू, कुनै पनि फाइलहरूमा कुनै आग्रह, कुनै पूर्वाग्रह कसैका बारेमा राख्नुहुन्न। को कुन राजनीतिक आस्थामा रहनुहुन्छ त्यो अलग कुरा हो, तर भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराको सन्दर्भमा सबभन्दा पहिले बलियो कानुनहरू बनाउने को भन्दा कांग्रेस। कांग्रेसकै पनि पर्नुभयो होला नि त। तर कानुन कसले बनायो त? अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 सर्च गरेर हेर्नुहोस् न, कसले बनायो त्यो कानुन 2048मा? कांग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059 कसले बनायो? कांग्रेसले बनायो। मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते जारी कसले गर्यो? कांग्रेसको नेतृत्वको सरकारले गर्यो। कांग्रेसका पनि पर्नुभयो होला। हामीले के लेखेनौँ भन्दा भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बलियो चाहिन्छ भन्ने भावनालाई लेख्दै गर्दा के लेखेनौँ भने यो कानुनको तहत कांग्रेसका नेताहरू चाहिँ जेल जानुहुन्न त लेखेनौँ, लेख्न मिल्दैन थियो। को जेल जानुहुन्छ त्यो अलग कुरा हो। फाइल जे अहिले केही प्रक्रियामा होला तिनले अगाडि बढ्छन्, जे चाहिँ खुल्न बाँकी होला ती खुल्छन्। अहिले बन्दै गरेको गठबन्धनले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि बलियो ढङ्गले कार्य गर्नुपर्छ।